नमस्कार, आज पौष 16 गते बुधबार म नेप्से डेली अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईहरू हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। आजको मार्केटको स्न्यापसट। नेप्से आज 2633.76 अङ्कमा क्लोज भएको छ। हाई 2643.52, लो 2622.65। आज नेप्से 10.88 अङ्कले बढेको छ। टोटल टर्नओभर आज 5.13 अर्बको रहेको छ। आज बजार हरियो बन्द भएको छ। भोल्युम औसत नै देखिन्छ। अब मुभिङ एभरेज हेरौँ, इएमए एनालाइसिस गरौँ। चार्ट अनुसार इएमए 9 213.66, इएमए 21 2610.83 र इएमए 48 2617.42मा रहेको छ। हाल नेप्से 2633.76मा रहेको छ। नेप्से इन्डेक्स तीनवटै इएमए भन्दा माथि ट्रेड भइरहेको छ। यो सर्ट टर्म पोजिटिभ साइन हो, तर इएमएहरू अझ फ्ल्याट प्रकृतिमा भएकाले स्ट्रङ ट्रेन्ड मार्केट भन्ने पुष्टि भएको छैन। अब आरएसआई एनालाइसिस गरौँ। आरएसआई को भ्यालु आज 56.41मा रहेको छ। आरएसआई 50 भन्दा माथि छ। मोमेन्टम पोजिटिभ जोनमा छ। ओभरबोट अवस्था छैन। यसले बजारसँग अझै मुभ गर्ने ठाउँ रहेको तर एक्सप्लोसिभ मुभमेन्ट नदेखिएको सङ्केत गर्छ। अब म्याक्डी एनालाइसिस गरौँ। म्याक्डी लाइन 1.69, सिग्नल लाइन 1.96 र हिस्टोग्राम 0.27मा रहेको छ। म्याक्डी लाइन अझै सिग्नल लाइनभन्दा तल छ। हिस्टोग्राम पोजिटिभ भए पनि कमजोर छ। यसले बजार रिकभरी फेजमा रहेको तर स्ट्रङ बुलिस कन्फर्मेसन नआएको देखाउँछ। अब हेरौँ ओबिभी यानि कि अनब्यालेन्स भोल्युम। अहिले ओबिभी भ्यालु 105.83 अर्बमा रहेको छ। ओबिभी जेरो लाइनभन्दा माथि छ। डिस्ट्रिब्युसन देखिँदैन। यसको अर्थ हेभी सेलिङ प्रेसर छैन। मार्केटमा माइल्ड एकुमुलेसन देखिन्छ, तर ओबिभीले स्ट्रङ हायर हाई नबनाएकोले एकुमुलेसन अझै कमजोरदेखि मध्यम स्तरको छ। अब प्राइस स्ट्रक्चर एनालाइसिस हेरौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा प्राइस स्ट्रक्चर। स्विङ हाई र स्विङ लो हेर्दा पछिल्लो करेक्सनले अघिल्लो स्विङ लो भन्दा तल लो बनाएको छ। यसको स्पष्ट निष्कर्ष, मार्केट स्ट्रक्चर अझै लोवर लोमै छ। त्यसैले ट्रेन्ड रिभर्सल पुष्टि भएको छैन। मार्केट अझै साइडवेज टु बेरिस स्ट्रक्चरमा छ। इन्डिकेटर्स र ओबिभी सुधारिए पनि स्ट्रक्चरल चेन्ज नभएसम्म बुलिस ट्रेन्ड मान्न मिल्दैन। अब हामी की लेभल्स हेरौँ एकचोटि। हाल इमिडिएट सपोर्ट 2610 देखि 2615, जुन कि इएमए जोन रहेको छ। हाल इमिडिएट सपोर्ट 2610 देखि 2615मा रहेको छ। इएमए जोन पनि रहेको छ। रेजिस्टेन्स जोन 2660 देखि 2680 को लेभलमा रहेको छ। अब कुरा गरौँ पोसिबल मार्केट सिनारिजको। बुलिस सिनारीको कुरा गर्दा नेप्से 2617 यानि कि इएमए 48 माथि टिकिरह्यो भने 2660 देखि 2680 रेजिस्टेन्स टेस्ट हुन सक्छ। भोल्युम र ओबिभीले साथ दिएमा मात्र कन्टिन्युएसन सम्भव छ। दोस्रो सिनेरियोको कुरा गरौँ, साइडवेज या विक सिनेरियोको। नेप्से 2610 तल झर्यो भने मार्केट पुनः रेन्ज वा माइनर करेक्सनमा जान सक्छ। फल्स ब्रेकआउटको जोखिम रहन्छ। फाइनल कन्क्लुजनको कुरा गर्दा आजको बजारलाई संक्षिप्तमा भन्नुपर्दा इन्डिकेटर्स इएमए, आरएसआई, ओबिभी मा सुधार देखिएको छ। ओबिभी 105.83 अर्बमा पोजिटिभ भएकोले डिस्ट्रिब्युसन छैन, तर प्राइस स्ट्रक्चर अझै लोवर लोमै छ। त्यसैले हालको मुभलाई ट्रेन्ड रिभर्सल नभनी रिकभरी वा रेन्ज मुभको रूपमा लिनु उपयुक्त हुन्छ। स्ट्रङ बुलिस ट्रेन्डका लागि हायर हाई र त्यसपछि हायर लो दुवै स्पष्ट रूपमा बन्नै पर्छ। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्। लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। भोलि नेप्से अपडेट लिएर फेरि भेटौँला। धन्यवाद।